नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। एकजना महिलामाथि यौन दुर्व्यवहारको आरोप लागिसके पछाडि सभामुख पदमा रहनुभएका कृष्णबहादुर महराले त्यो पद त्याग्नु भएको छ। उहाँको राजीनामा यो बुधबार स्वीकृत भएको खबरहरू समेत सार्वजनिक भए पछाडि अब सभामुख चयनको प्रक्रियाको बाटो खुलेको टिप्पणीहरू हुन थालेका छन् र त्यसका लागि पुनः सदन चल्नुपर्छ। तर यति बेला सदनको एउटा अधिवेशन टुङ्गिएर अर्को प्रक्रिया सुरु भएको छैन। यस अर्थमा अबको पुस पहिलो हप्ता या मङ्सिरको अन्तिम हप्ता अगाडि नेपालको सङ्घीय संसदले प्रतिनिधि सभाले सभामुख पाउने छाँटकाट छैन। तर त्यो राजीनामा पत्रमा उल्लेख गरिएका कतिपय बेहोराले उहाँ छानबिन पछाडि पुनः सभामुख पदमा पुनर्बहाली हुनेसम्मका टिप्पणीहरू पनि भएका छन्। तर यसलाई अब नैतिक रूपमा आचरणमा पतनको सम्मको आरोप लागिसकेपछि त्यो पदमा उहाँ फर्किनु उपयुक्त हुन्छ या हुँदैन भन्ने किसिमका बहसहरू पनि त्यत्तिकै मात्रामा छन्। यद्यपि अब नयाँ सभामुखको खोजी भने सुरु भएको भनेर टिप्पणीहरू भइरहँदा नेपालको संवैधानिक व्यवस्था अनुसार सभामुख र उपसभामुख एउटै दलबाट नहुने व्यवस्था छ। त्यसकारण अबको सभामुख सत्तारूढ दलबाट नहुने पक्का पक्की छ। तथापि राजनीतिमा के हुँदैन पनि भनिन्छ, उपसभामुखलाई राजीनामा गराएर सभामुख आफैले ल्याउने भनेर सत्तारूढ दलहरूले नसोचेका होलान् र भन्ने कतिपयको टिप्पणी पनि छ। यसकारण सभामुख वा उपसभामुख एक सत्तारूढ दलले छोड्नै पर्ने बाध्यताका बीच अबको संसदको कोर्स कसरी अघि बढ्छ, के यसले सत्ता समीकरणमा पनि फेरबदल पार्छ? साँच्चै सङ्घीय समाजवादी पार्टी जो अहिले सत्तामा छ, पार्टी एकीकरण पछाडि त्यसको एउटा नेतृत्व सङ्घीय परिषदको अध्यक्ष डाक्टर बाबुराम भट्टराईले तत्काल सरकारबाट छाड्ने उद्घोष बारम्बार गर्नुभएको छ। अर्का उपप्रधानमन्त्री समेत रहनुभएका नेता उपेन्द्र यादव छोड्ने उद्घोष गर्नुभएको छ, तथापि उहाँ सरकारमै हुनुहुन्छ। अब त्यो पार्टी तिहार पछाडि सरकार छाड्ने भनेर घोषणा पनि बारम्बार गरिरहेको परिस्थितिमा ऊ अब सरकार छाड्ला र सत्तामा के राजपा जाला, के सभामुखको दौडले अब राजपालाई सत्ता पक्ष बनाउन सक्ने सम्भावना छ आदि इत्यादि प्रसङ्ग जोड्दै राजपाको महाधिवेशनको विषय र राजपा र समाजवादी पार्टी बीचको एकताको विषय पनि आज हामी खोतल्ने प्रयास गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ राजपा नेपालका महासचिव, जो प्रदेश नम्बर 2 को अर्थ तथा योजना समितिका सभापति पनि हुनुहुन्छ, मनिष कुमार सुमन हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पृष्ठभूमि मैले निकै बताएँ। अब यो मङ्गलबारको प्रकरण एकाएक यो 48 घन्टाभित्रमा नेपालको राजनीति यसरी तरङ्गित भयो। तरङ्गित मात्र भएन, बहालवाला सभामुखले राजीनामा दिनुपर्ने परिस्थिति आयो। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
दुर्भाग्यपूर्ण अवस्था छ। साँच्चै नेपालको इतिहासमै यत्रो उच्च तहको व्यक्ति यति घृणित कार्य गरेको र सो घृणित कार्यकै लागि उनले पदच्युत हुनु परेको अथवा पद छोड्नु परेको मेरो हेक्कामा छैन। यो देश र दुनियाँकै लागि हामी लज्जित हुने अवस्था छ। हामी आफै आफै बीच जति खिसी टिउडी गरे पनि देश विदेशका साथीहरूसँग भेट्दा यो साँच्चै लज्जाबोध नै हुन्छ। आज बिहान पनि मैले भारतीय राष्ट्रिय जनता पार्टी नेपालको राष्ट्र प्रवक्ताजीलाई भेटेको थिएँ। उहाँले यो बारेमा सोधखोज गरिरहँदा म आफै पनि लज्जित महसुस भएँ। मेरो देशको सभामुख, प्रतिनिधि सभाको सभामुख त्यस्तो सम्माननीय उच्च तहको व्यक्तिमाथि यस्तो लान्छना लाग्नु र सो लान्छनालाई पनि उहाँले बचाउनको लागि उहाँले दिएको राजीनामा छानबिन हुन्जेलसम्मको लागि मात्र दिनु, पछि उहाँलाई कारवाही नभएको परिणाम के भएको रहेछ भने प्रमाणहरू मेटिन थाल्नु, जुन महिलाले पहिला आरोप लाए सोही महिलाले पछि बोली वचन फेर्नु, अर्थात् उनीमाथि कारवाही भएको भए उनी सुरक्षित हुन्थिन् र सुरक्षित अवस्थामा उनी बोली फेर्नु पर्दैन थियो होला, तर असुरक्षित महसुस गरेरै सायद बोली फेर्नु परेको अवस्था। यी सबैलाई तरङ्गलाई त हामीले एकदम लज्जाबोधका साथ देखेका छौँ। देश नै लज्जित भयो, सबै लज्जित हुनुपर्ने अवस्था आयो। यसबाहेक के भन्न सकिन्छ र?
ए ओके, यो चाहिँ भयो सभामुखको एउटा प्रकरण। अब यसले लज्जित त आम नेपालीलाई पनि बनाएको छ। हामी कामना गर्छौँ यो आरोप पुष्टि नहोस्, कामना गर्ने त त्यति मात्रै हो।
बनाएको छ।
तथापि यो आरोप पुष्टि नभए पनि यसले कुनै एउटा व्यक्तिको व्यक्तित्वको कदलाई क्षत विक्षत बनाएको अवस्था छ नि, त्यो कान्तिमा क्षय भयो, त्यसको कम्पेन्सेसनबाट पनि त्यो भरिपूर्ण हुने अवस्था त पक्कै छैन। गर्ने के अब?
आरोप लाग्दैमा सत्य नहुन पनि सक्छ, फेरि दुईटामा एउटा सत्य त पक्का होला।
कल्पना गरौँ त्यो सत्य नहोस्, तर परिस्थितिहरू देखेपछि त्यो सत्य नै हो भन्ने जस्तो लाग्छ। हामी कल्पना गरौँ, हामीले जसलाई आफ्नो सभामुख चुनेका थियौँ, सभामुख चुन्दा राष्ट्रिय जनता पार्टी नेपालले पनि चुनेको थियो, लोकतन्त्रमा उहाँ निर्वाचितै हुनुभएको थियो। त्यसरी अब सबै पुरै प्रतिनिधि सभाकै सभामुख हुनुहुन्थ्यो, आम नेपालीकै सभामुख हुनुहुन्थ्यो। आम नेपालीले चुनेको लोकतान्त्रिक विधिअनुसारको प्रतिनिधि सभाका सदस्यहरूले चुनेको सभामुख सबैले चुने सरह भयो। अब यो सत्य नहोस् भनेर हामी कल्पना मात्र गर्न सक्छौँ, तर सत्य रहेछ। यस्तो घृणित कार्य गरेपछि म त के भन्छु भने उहाँलाई कडाभन्दा कडा कारवाही गर्नुपर्दछ, आम नेपाली झैँ कारवाही गर्नुपर्दछ र यसको सत्य तथ्य छानबिन गर्नुपर्दछ। हामी एकपटक लज्जित भयौँ, पटक पटक लज्जित हुनको लागि लोकतन्त्र ल्याएका थिएनौँ। तसर्थ भोलिका दिनमा फेरि हामी नेपाली लज्जित नहुनु परोस् भन्ने परिस्थिति निर्माण गर्नुपर्दछ।
ओके, अर्को हिसाबले राजनैतिक दाउपेचको कुरा गर्ने हो भने चाहिँ कुनै पार्टी खुसी भएको पनि अवस्था होला नि यसले। जस्तै एउटा राजपाकै कुरा गरौँ, कङ्ग्रेसको कुरा गरौँ या समाजवादी पार्टीको कुरा गरौँ, यी पार्टीहरू खुसी पनि होलान् भित्रभित्र।
त्यस्ता सङ्कीर्ण मानसिकताका पार्टीहरूप्रति हाम्रो भन्नु केही छैन। मैले भनिसकेँ, हामी
तपाईँहरू आफै, तपाईँहरूको पार्टी चाहिँ यो प्रकरण पछाडि कृष्णबहादुर महराको पद गयो, उहाँले राजीनामा दिइसक्नु भएको छ, त्यो स्वीकृत पनि भयो। बाटो सभामुख बन्नेहरूको दौडका लागि त्यो बाटो एउटा खुल्ला पनि भएको अवस्था छ।
ती दौरमा सहभागीहरू
यसमा सहभागी हुन पाइएला या फेरि संसद नै चलाउन पाउने अवस्था आउने भयो भनेर पार्टीहरू खुसी नहुनुपर्ने अवस्था छ र के राजनीति लाभका लागि त होला नि?
त्यस्तो खुसी हुनेहरू त आफ्नो ठाउँमा होलान्। साँच्चै भन्यो भने नेपाली कङ्ग्रेसले धेरै दिनदेखि कुरा उठाएको थियो र कुरा ठिक पनि उठाएको थियो। त्यो के भनेपछि संविधानले सभामुख र उपसभामुख फरक पार्टी फरक लिङ्गको कल्पना गरेको छ। फरक पार्टी भनेपछि एउटै पार्टीको सभामुख र उपसभामुख थिए, अहिलेसम्म थिए। आज त सूचना टाँस गरेर उनको राजीनामा स्वीकृतै गरेको रहेछ संसद सचिवालयले। तर त्यो सूचना टाँस गर्नुभन्दा अगाडिसम्म, अर्थात् उहाँले राजीनामा दिनुभन्दा अगाडिसम्म, हिजो अस्तिसम्म सेम पार्टीका सभामुख र उपसभामुख थिए। त्यो कालखण्डमा नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्षीले उठाएको कुराहरू सत्य नै थियो। तर त्यो सत्य साबित गर्न अहिलेको यस्तो परिस्थितिमा, राष्ट्र नै लज्जाबोध गरिरहेको परिस्थितिमा खुसी हुनुपर्ने अवस्था त म देख्दिनँ। यो परिस्थिति हो, त्यसको लागि कोही आरोपित हुनुपर्ने, कुनै महिलाले कसैमाथि आरोपितै लगाउनु पर्ने अनि मात्र संविधान कार्यान्वयन हुने, संविधानले गरेको कल्पना कार्यान्वयन हुने, फरक पार्टीको सभामुख र उपसभामुख हुन सभामुख अथवा उपसभामुखलाई यसरी राष्ट्रलाई नै लज्जित गर्नुपर्ने कार्य गर्नुपर्ने अवस्था त थिएन। तसर्थ यो परिस्थितिमा कोही खुसी भएको छ भने त्यो खुसी हुने व्यक्तिलाई हामीले
यसको मतलब यो हो, त्यसो भए राजपा अब सभामुख बन्ने दौडमा वा परिस्थिति त्यस्तो नबलिएर भन्न सकिन वा उपसभामुख बन्नुपर्ने दौड आउन सक्छ, त्यो दौडमा राजपा सरिक हुन्न, यो हो। खुसी नहुनु भनेको त्यो पनि त होला नि।
तपाईँलाई होइन, त्यो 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 दौडमा, कुनै दौडमा राष्ट्रिय जनता पार्टी नेपाल छैन। तर एउटा कुरा के प्रश्न छ भने राष्ट्रिय जनता पार्टी नेपालले भोलि प्रतिनिधि सभालाई सञ्चालन गर्नुपर्ने जिम्मेवारी आयो भने पीठ देखाउँदैन, हामी अग्रसर हुन्छौँ।
ए
हामीलाई त्यस्तो जिम्मेवारी आयो भने राष्ट्रिय जनता पार्टी नेपालका सांसदहरू 101 काबिल सांसदहरू हुनुहुन्छ। साँच्चै पनि प्रतिनिधि सभा हाँक्न सक्ने, सभामुखको जिम्मेवारी लिन सक्ने ल्याकतका साथीहरू हामीसँग हुनुहुन्छ। तसर्थ भोलि त्यो जिम्मेवारी आयो भने हामी पिठ्यु देखाउँदैनौँ, हामी सहभागी हुन्छौँ।
भनेको अब शक्ति सन्तुलनको समीकरण पनि फेरबदल हुने सम्भावना नकार्न सकिन्न त्यसो भए।
यो शक्ति सन्तुलन रहनु हुँदैन मेरो मान्यता। म एउटा विपक्षी दलको कार्यकर्ता भएर मात्र भनेको होइन, आम नेपाली भएर भन्न थालेको छु। अहिलेको जुन शक्ति सन्तुलन छ नि, त्यसले देशलाई रत्तीभर फाइदा पुर्याएको छैन।
ए
नेपालको संविधान बन्दा एउटा स्थिर सरकार बनोस्, तसर्थ 2 वर्षसम्म त्यसलाई कसैले के भन्छ हल्लाउन पनि नसकोस्, त्यसलाई इम्पिचमेन्ट अर्थात् अविश्वासको प्रस्ताव लगाउनै नसकोस् भन्ने जस्ता कटु बाध्यात्मक परिस्थितिहरू राखिदिएर मात्र यो सरकार सुरक्षित छ। नभए सरकारका आफ्नै सत्ता सञ्चालक पार्टीभित्र पनि असन्तुष्टि त्यतिकै देखिन्छ। विपक्षी नेपाली काङ्ग्रेसले राम्ररी भूमिका निर्वाह गर्न नसके पनि आम जनताले राम्ररी भूमिका निर्वाह गरिदिएको छ। सरकारका काम कर्तव्य गतिविधिहरू हेर्नुभयो भने आम नेपाली सम्झेर हेर्नुहोस्, भोलि यो सरकारले के गर्ला के गर्ला भनेर डरे आइसक्यो। नेकपाले एउटा यत्रो राष्ट्र सञ्चालाउने पार्टी सी पथमा चल्ने, सी जिनपिङको पार्टीसँग उनको भगिनी संस्था बन्ने एउटा निवेदन दर्ता गराउने, सी पदको त्यो पार्टीको प्रशिक्षकहरू ल्याएर आफू प्रशिक्षित हुने। यसको अर्थतन्त्र हेर्नुहुन्छ भने भोलि तपाईँले आफ्नो बाबुबाजेले आर्जेको सम्पत्ति तपाईँमा आउन थालेको बेला तपाईँले कर तिर्नुपर्ने, तपाईँको छोरोले पनि कर तिर्नुपर्ने, करको दर यति बढ्दैछ कि सम्पत्तिको मूल्याङ्कन र करको दर बराबर हुने। अब मैले मेरो बाउको सम्पत्ति लिउँ कि नलिउँमा मैले दुविधा हुने। त्यस्तै तपाईँ मुद्रास्फीति हेर्नुहुन्छ भने त्यस्तै, सेयरको भाउ हेर्नुहुन्छ भने त्यस्तै, अर्थात् अर्थतन्त्र नै खलबलिएको अवस्था किन छ भनेपछि ओलीजीको सरकार छ। तपाईँले शान्ति सुरक्षातर्फ ध्यान दिनुभयो भने निर्मला पन्तको बलात्कार अब बोल्दा बोल्दा हामी पनि थाक्यौँ, तपाईँहरू पनि थाक्नुभयो त्यसको समाचार बजाउँदा बजाउँदा। अहिलेसम्म अपराधी पत्ता नलाग्नु, मन्त्रीहरूको गफ गफाडी हेरि नै रहनु भएको छ। खाल्टाखुल्टी पुरिदिन्छु भनेको कुनै कति भयो, अझै पनि तपाईँ हेर्नुहुन्छ खाल्टाखुल्टी नै खाल्टाखुल्टी देखिन्छ। यहाँबाट काठमाडौँबाट दसैँमा एकजना यात्रुलाई नौबुसे पुग्न 8 घन्टा लाग्दो रहेछ, जम्मा 20 किलोमिटरको बाटो। सरकारका यी अकर्मण्यताहरू के देखाउँछ भने यो सरकार अति भयो, अब यो सरकारसँग विदाई खोजेको छ।
नाइ, मैले त यो सरकारकै फेज आउटको कुरा गरिरहेको छैन। सरकारको समीकरण जुन छ नि, शक्ति समीकरणको कुरा, समाजवादी पार्टी सरकारमा छ, त्यसमा तपाईँहरू हो कि अब सभामुख र उपसभामुख एउटै दलको थियो, अब त्यो त फेरि नै लगभग लगभग पक्का भइसक्यो आदि इत्यादि। यो शक्ति समीकरण यसले पनि केही न केही असर त अब पक्कै पनि खेप्नेवाला देखिन्छ। त्यो हुने सम्भावना अथवा त्यो दौडमा सरकारमा सामेल हुने कुरा, राजपाको कुरा गर्दैछु म, सभामुख उपसभामुखको रेसमा सहभागी हुने कुरा आदि इत्यादिलाई नकार्न सक्छ राजपाले?
म प्रष्ट भन्छु, फेरि प्रष्ट भन्छु तपाईँलाई, एकदम प्रष्टताका साथ भन्छु, राष्ट्रिय जनता पार्टी नेपालले ओलीजीको सरकारमा सामेल हुनेवाला छैन।
भनिदिनुहोस्।
सामान्य प्रधानमन्त्रीजीले तत्क्षणका हाम्रा संयोजक र अहिले को पनि संयोजक माननीय महन्त ठाकुरलाई हाम्रो सरकारमा सामेल हुनुहोस्, सामेल हुनुहोस्, सामेल हुनुहोस् भनेर बारम्बार निवेदन गरेको कुरो तपाईँ सञ्चार माध्यमले पनि बजाएकै हो। हामी तपाईँको सरकारमा सामेल हुँदैनौँ। आम जनताले निर्वाचनमा हामीलाई मतदान गरेर प्रदेश नम्बर 2 मा प्रदेश सरकार सञ्चालन गर भन्ने आदेश दिएको छ। केन्द्र सरकारमा विपक्षीको भूमिका निर्वाह गर भनेर पनि आदेश दिएको छ। हो, हामी त्यही आदेश पालक भएर हामी विपक्षीको भूमिकामा हुन्छौँ भनेर प्रष्ट भनिसकेका छौँ। तसर्थ सत्ताको समीकरण फेरिएला, भोलि हामी ओलीजीको सरकारमा जाउँला भन्ने कुरा छैन। तपाईँ प्रष्ट भए हुन्छ। जहाँसम्म तपाईँले सभामुखको दौड र उपसभामुखको दौड भन्नुभयो, राजपा कुनै दौडमा सामेल छैन, तर सभामुखको पद खाली भएको छ। विधि अनुसार विपक्षी दलको नेता, विपक्षी दलले सभामुख अथवा उपसभामुखमध्ये एउटा पद पाउने तपाईँलाई संविधानले नै कल्पना गरेको छ। सत्ता पक्ष मात्रले दुवै पद पाउन गाह्रो छ। त्यस्तो अवस्थामा भोलि जिम्मेवारी आयो भने राजपा एक्लै निर्वाचित हुने अवस्थामा त छैन। संसदको गणितमा हामी संसदमा कुनै पदमा उम्मेदवारी दियौँ भने आफ्नो मात्र मतले हामी निर्वाचित हुने त छैनौँ। निर्वाचित हुनलाई कुनै न कुनै दलको सहयोग चाहिन्छ। त्यस्तो बखतमा कुनै दलले समर्थक प्रस्ताव गरेर तपाईँ बनिदिनुहोस्, तपाईँ सभामुख चलाइदिनुहोस्, प्रतिनिधि सभा हाँकिदिनुहोस् भनेर कसैले आग्रह गरेपछि पिठ्यु देखाउँदैनौँ, हामी जिम्मेवारी लिन तयार हुन्छौँ। संसदीय भूमिकामा राजपा आउनु र सरकारमा राजपा आउनु पृथक पृथक कुरा हो।
ए
सरकारमा सामेल हुँदैनौँ, संसदमा पाएको भूमिका सहर स्वीकार गर्छौँ।
ओके, यो त तपाईँले निशर्त कुरा गर्नुभयो। राजनीति शर्तको आधारमा पनि चलिरहेको परिस्थिति छ नि, तपाईँले गर्ने सम्झौता शर्तमा आधारित छन्। परिस्थिति यो अलिकति हाइपोथेटिकल क्वेसन भयो, तर सोध्नै पर्ने अब परिस्थिति यस्तो आयो, सत्तामा सामेल हुनुहोस्, सभामुख खानुहोस्,
राष्ट्रिय जनता पार्टी नेपालले आफ्नो नीति, आफ्नो सिद्धान्त कुनै पदसँग साट्दैन।
त्यो त तपाईँले भन्नुभयो।
होइन, पार्टीले भन्दैछ,
तपाईँ जस्तो 22 जना महासचिव छन्, अब 4 जना 5 जना त अध्यक्ष नै हुनुहुन्छ।
होइन, म पार्टीको तर्फबाट बोलिरहेको छु। 22 जना महासचिव हाम्रा पार्टीका सुन्दरता हुन्, तपाईँलाई थाहा होला। गुगल गरेर हेर्नुहोस्, 6-6वटा पार्टी मिलेको विश्व इतिहासमा बिरलै हेर्नुहुन्छ। त्यस्तो अवस्थामा 6वटा पार्टी हामी एकीकरण गरेका छौँ। एकीकृत भएपछि सबै पार्टीका साङ्गठनिक संरचनालाई हामीले स्वीकार गऱ्यौँ।
त्यही त दृष्टिकोण फरक फरक पर्सपेक्सन, सबैको दृष्टिकोण फरक होला कि भनेर मैले सम्झाएको मात्रै है।
6 जना अध्यक्ष भए, सबै दलका महासचिवहरू महासचिव भए। होइन, यो राजपाको दृष्टिकोण हो। राष्ट्रिय जनता पार्टी नेपाल आफ्नो नीति, आफ्नो सिद्धान्त, आफ्ना अडानहरू, आफ्ना जनमतमा पाएका ती जनशक्ति कुनै पनि बेला साट्दैन, जनसत्तासँग त साट्दै साट्दैन
ए तर एउटा इन्ट्रेस्टिङ कुरा मनिषजी, तपाईँहरूलाई जनताले त प्रतिपक्षको रूपमा बस भनेर केन्द्रमा पठाएको त्यो मतले नै जाहेर हुन्छ।
हो।
जिम्मेवारी लिएको दलले, सत्ता चलाऊ भनेर जिम्मेवारी लिएको दलले हामीले मात्रै सकेनौँ, तिमीहरू पनि आइदेऊ भनेर आह्वान गर्यो भने अनि त्यो जिम्मेवारीलाई हामी स्वीकार्दैनौँ भनेर भाग्ने
प्रश्न बासी भयो, मैले निवेदन गरिसकेँ।
किन?
त यस्तो जिम्मेवारी ल्याऊ, आऊ हामी सकेनौँ, सँगै काम गरौँ भनेर ओलीजीले पटक पटक भनेको हाम्रो तात्कालिक संयोजक र अहिलेको पनि संयोजक महन्त ठाकुरजीलाई तपाईँ सञ्चार माध्यमले बजाउनु भएको हो। हामीले तत्क्षण पनि नकारेका हौँ।
ए
हामीले त ओलीजीलाई सरकार चलाउन समर्थनै गरेका थियौँ। सुरुमा राष्ट्रिय जनता पार्टी नेपालले समर्थन गर्यो। समर्थन किन गरेको थियो भनेपछि 2/3 पुग्न अलिक अपुग्न रहेछ र संविधान संशोधन 2/3 मात्रले हुने रहेछ, अनि हामी अलिक अपुगलाई पुर्याइदिएका हौँ, 2/3 पुर्याइदिएका हौँ। तर त्यो 2/3 उहाँहरूले कहिले सदुपयोग गर्नु भएन। एक वर्षपछि हामीले उहाँको सत्तासँग सबै प्रकारका नाता तोडेका हौँ।
ए
हो, त्यो समर्थन गरिरहँदा संसदमा समर्थन मात्र किन, तपाईँ त सरकारमै आइदिनुहोस् न भनेर आग्रह गर्नु नै भएको थियो, स्वीकार गरेनौँ।
भनेको रिस मरेको छैन, खै ठिक छ।
छैन, रिसको कुरो होइन, सिद्धान्तको कुरो।
अब
जनताले नै हामीलाई विपक्षमा बस्ने जन्म दिएको छ, विपक्षी छौँ।
ओके, तपाईँहरूको पार्टी एकीकरण भएको 3 महिना पुगेन भने?
3 वर्ष पुग्यो।
मैले त 3 महिना सोध्दैछु,
होइन, मैले पनि भनिसकेँ, समय नै भने, तपाईँले सोधेको समय मैले पनि समय नै भने, 3 वर्ष नै पुगिसक्यो।
स्मरण पनि छ, 3 वर्ष पुगिसक्यो
तपाईँको अर्को प्रश्न पनि मलाई थाहा हो। हामीले सम्झौता गर्दा 3 महिनाभित्र एकीकृत महाधिवेशन गर्छौँ भनेर भनेका थियौँ, अब त्यो किन गर्नु भएन भनेर अब तपाईँको प्रश्न हो।
हो, 27 महिना त अधिक भइसक्यो।
साँच्चै पनि यो उद्वेग लाग्दो कुरा हो। एउटा महासचिवकै जिम्मेवारीमा मैले भन्नुपर्दा अप्ठ्यारो महसुस हुन्छ। सुरुका केही वर्षहरू त राष्ट्रिय जनता पार्टी नेपाल आन्दोलनमा भएकाले, त्यसपछि स्थानीय निर्वाचनमा होमिनु परेकोले, लगत्तै प्रदेश र प्रतिनिधि सभाको सँगै निर्वाचन भएको थियो त्यसमा होमिनु परेकोले सुरुका केही वर्षहरू हामी त्यत्तिकै बित्थै बितायौँ, यी कारणहरूले बितायौँ। त्यसपछिका दिनहरू महाधिवेशन नहुनुमा हाम्रा आन्तरिक कारणहरू भए, कहिले साधारण सदस्यता वितरण नभइदिने, कहिले सक्रिय सदस्यहरू नआइदिने, विधान तपाईँलाई प्रष्टताका साथ नआइदिने, यी सबै कारणहरूले गर्दा साँच्चै पनि महाधिवेशन गर्न सकेका थिएनौँ। पछिल्ला केही दिन त हामी पार्टी, हाम्रो र समाजवादी पार्टीको एकीकरणका हल्लाहरू चलेका थिए, त्यतिकै एकीकृत हुने, महाधिवेशन गरेर एकीकृत हुने भन्ने कुरा पनि चर्चैमा रह्यो। हुँदाहुँदा अहिले पनि एउटा तिथि त हामीले तोकेका छौँ, कार्तिक 7, 8 र 9 गते। तर हामी वार्ता गरिरहँदा त्यो समय छुट्टिँदै गइरहेको छ। त्यही तिथिमा महाधिवेशन गर्नुपर्छ भने हामी के भन्छ विधिलाई छोट्याउँछौँ, महाधिवेशन प्रतिनिधि चयन प्रक्रियालाई छोट्याउँछौँ, अर्को केही विधि खोज्छौँ। होइन, प्रचलित विधि र मान्यता अनुसार महाधिवेशन गर्छौँ भने त्यो तिथिलाई केही दिन सार्छौँ। र हामीले आफैले कमिट गरेका डेटहरू हुन्। राजनीतिक दल सम्बन्धी ऐनले हामीलाई यही भित्र गर्नुपर्छ भनेर बाध्य गर्दैन
होइन, गर्दैन। तपाईँहरूले पहिले 3 महिना, त्यसपछि असार मसान्त भन्नुभयो, फेरि कार्तिक, अब यो पनि सर्ने त्यस्तो कुरो चमत्कार भएन भने लगभग निश्चित छ।
छ।
अब त झन् बाहना गर्ने समय चाडबाड लाग्यो भन्ने छ, छठ आउँदैछ, कुनै हालतमा हुनेवाला
होइन, चाडबाडले त साँच्चै कार्यकर्तालाई इङ्गेज गरिहाल्दो रहेछ र कार्यकर्ताले अग्रसरता
भनेको यो अघोषित रूपमा सरेकै भन्दा हुन्छ।
अहिले निश्चित भइसकेको छैन। मैले दुईवटा कुरा भने, सानो विधिले महाधिवेशन गर्ने हो भने, विधिलाई छोट्याउने हो भने, त्यही भनेको होइन, त्यसरी टुङ्ग्याएर हामीले गर्ने हो भने कार्तिक 7 गते पनि हुन सक्छ, तर साँच्चै प्रचलित विधि र ऐन अनुसार गर्ने हो भने तिथि परिवर्तन हुन्छ, केही दिनको लागि सर्छ,
अनि कहाँ प्रतिनिधि खै टुङ्ग्याउनु भएको तपाईँहरूले? ढिलोमा कहिलेसम्म भइसक्छ? यो 76 भित्र भइसक्छ?
पक्का हुन्छ।
यो कसको नेतृत्वमा महाधिवेशन गराउने भन्ने जसका आधारमा दाउपेच भयो, यो भित्रभित्र जस लिनेहरूको होड भयो, रोटेसनका आधारमा अध्यक्ष मान्ने मामिलामा, संयोजक मान्ने मामिलामा पनि कतिपय अवस्थामा विवादित समाचारहरू सार्वजनिक भए। यो भएको के हो? रोकिएको तपाईँले भनेका तत्त कारण मात्रै हुन् या अरू प्राविधिक समस्या पार्टीभित्रका हुन्?
होइन, कसैले विवाद भन्छ भने विवाद, सम्झौता पत्रमा जे लेखिएको थियो एकीकृत गर्दा हामी जे सम्झौता गरेका थियौँ वैशाख 7 गते 2074 सालमा, त्यही विधिअनुसार हामी पार्टी चलिरहेको छ। त्यसमा लेखिएको थियो दुई दुई वर्षमा दुई दुई महिनामा संयोजक फेरिने कुरा फेरिरहेका छन्।
हो,
अब यसलाई कसैले विवादको कुरा लिन्छ, संयोजक बन्ने होड भन्छ भन्ने त्यो भन्नुको अर्थ केही छैन। र तपाईँले कसको
त्यो विवाद होइन। त्यस पछाडि जुन नेतृत्व हस्तान्तरण हुन्छ नि 2-2 महिनामा तपाईँहरूको रोटेट भएर, त्यस पछाडि महाधिवेशन गर्ने विषय फेरि चर्चामा आउँछ अनि फलानुलाई अस्वीकार गर्न अलिक गाह्रो भयो स्वीकार गर्न, त्यसकारण यो रोकिराखेको छ। त्यसरी समाचार त आएको बारेमा तपाईँ पनि जगजाहेर हुनुहुन्छ सम्भवतः।
तपाईँले भन्नुभएको थियो कसको अध्यक्षतामा महाधिवेशन हुने भन्दा पनि महाधिवेशनपछि कसले नेतृत्व लिने, त्यो चाहिँ होड छ, त्यो हुनु पनि पर्दछ, प्रत्येक जीवन्त पार्टीमा छ। न
नै महाधिवेशन पछाडिको नेतृत्व, एकीकृत महाधिवेशन पछाडिको नेतृत्वको विषयमा त विवाद जुनसुकै पार्टीमा छ अहिले, एकीकृत भएका पार्टीहरूमा।
हो, अब भूपाल तपाईँ विश्वास गर्नुहोस्,
मैले तपाईँलाई सोध्दैछु चाहिँ महाधिवेशन आफ्नो नेतृत्वमा गर्न पाइयो भने आफूलाई लाभ लिने कि, त्यस आधारको जसको प्रतिस्पर्धा पनि यहाँ छ।
पटक्कै छैन। किन छैन भने तपाईँ विश्वास गर्नुहोस्, अस्ति वैशाखदेखि नै पार्टीको संयोजक जो भए पनि, फेरिरहने भए पनि महाधिवेशन गर्ने पूर्ण जिम्मेवारी महन्त ठाकुरलाई दिइएको छ।
हजुर।
महाधिवेशन मूल आयोजक समितिमा हामी परिवर्तन भएका छौँ, त्यसको संयोजक महन्त ठाकुरजी हुनुहुन्छ र पार्टीको केन्द्रीय समिति मूल आयोजक समितिमा परिवर्तित भएको छ।
त्यो त वैशाखदेखि नै भर्खर टुङ्ग्याउनु भयो।
त्यही भनेको मैले भनेको कसको नेतृत्वमा महाधिवेशन हुने त्यो त पटक्कै तपाईँलाई होडबाजी छैन। बरु महाधिवेशन पछि नेतृत्वमा म पुग्ने कि म पुग्ने, पार्टीको नेतृत्व जिम्मेवारीमा अध्यक्षमा म पुग्ने, सचिवमा म पुग्ने, केन्द्रीयमा म आउने, जिल्लामा मैले नेतृत्व गर्ने भन्ने होरबाजी चाहिँ छ। एउटा जीवन्त पार्टीमा त्यो होरबाजी सुन्दरता हो, त्यस्तो हुनु पनि पर्दछ। नभए जे भए पनि नारायणमान बिजुक्छे नै अध्यक्ष हुनेपछि त महाधिवेशनको खासै अर्थ रहन्न। महाधिवेशन भनेको साँच्चै एउटा पर्व हो। त्यो पर्वमा सक्षम, काबिल, पछिल्ला दिनमा गरिएका गतिविधि यी सबै मूल्याङ्कन गरेर कार्यकर्ताले आफ्नो नेतृत्व चुन्दछ। तसर्थ त्यसको लागि म काबिल त म काबिल भन्ने प्रतिस्पर्धा हुनु, होरबाजी नै तपाईँको शब्दमा भन्नु स्वाभाविक हो, त्यसलाई अस्वाभाविक लिँदैन।
ओके, यो तपाईँहरूको पार्टीको कुरा पनि भयो, एकीकरणको कुरा थियो नि राजपा र तत्कालीन सङ्घीय समाजवादी पार्टीबीच, अब के हुन्छ यो?
एकीकरणको लागि राष्ट्र निर्वाचन लगत्तै, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन लगत्तै सङ्घीय समाजवादी फोरमले हामीलाई एकीकरण गरौँ न भनेर पत्र दिएको थियो। हामीले पनि पत्रका जवाब फर्काएका थियौँ, तयारै छौँ। पत्रहरू केही तपाईँलाई मोडुलेसनहरू पनि आदान प्रदान भएका हुन्, त्यतिसम्म भएको हो। तर मुख्य कुरा भनेको उहाँहरू सरकारमा सामेल हुनुहुन्छ र हामीले प्रष्टताका साथ के भनेका छौँ भने तपाईँको यो सरकारको सामेली हाम्रो लागि क्षम्य छैन, तपाईँ सरकार त्याग गर्नुहोस्, दुवै पहिला विपक्षीका बेन्चमा सिट छेकौँ, त्यसपछि एकीकरण गरौँला, प्रष्टताका साथ हो। उहाँहरू सरकार त्याग नगरुन्जेलसम्म हामी एकीकरणका कुरा अगाडि पनि बढेको छैन र एकीकरणका लागि पनि मोडुलेसनहरू प्रस्तुत भइरहँदा अब भित्री कुरामा जाउँ, उहाँहरू राष्ट्रपति प्रणाली र प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीको पक्षमा हुनुहुन्छ, हामी चाहिँ होइन, सदनले चुनेको राष्ट्रपतिको पक्षमा छौँ शासककै स्वरूपमा।
शासकीय स्वरूपमा तपाईँहरूको
त्यस्तै निर्वाचनमा उहाँहरू पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्दछ भन्नेमा हुनुहुन्छ, हामी चाहिँ होइन, पूर्ण समानुपातिक होइन, मिश्रित निर्वाचन प्रणालीमा जाउँ भन्ने छौँ।
अहिलेकै जस्तो।
त्यस्ता केही सैद्धान्तिक कुराहरूमा पनि भिन्नता छ। सबभन्दा ठुलो भिन्नता हामी विपक्षी छौँ, उहाँ सत्तामा हुनुहुन्छ।
भनेपछि यो जुन विपरीत ध्रुव छ पहिले एक ध्रुव हुनु पर्यो,
हो, ध्रुव एक हौँ, त्यसपछि तपाईँलाई नेतृत्व कसले लिने, पार्टीमा अध्यक्ष को बन्ने, अरू तपसिलका विषयमा
अरू तपसिलका विषय भए। हवस्, समय दिनुभयो मनिषजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले राजपा नेपालका महासचिव मनिष कुमार सुमनसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।